आइडिया चाहिँ मैले धेरै पाएको छु। इफ मैले त्यसलाई इम्प्लिमेन्ट गर्न सकेँ भने चाहिँ धेरै राम्रो चेन्जेसहरू आउनेछ। मेडिटेसनको थ्रुबाट चाहिँ मैले यो 10 दिनमै धेरै राम्रो इफेक्टहरू देखिरहेछ। उमेर नै नलाग्ने टाइपको छ यो चाहिँ। हामीलाई मेमोराइज गर्ने भनेर जस्ट स्टुडेन्टलाई मात्रै मेमोराइज गर्ने भन्ने हुँदैन, हामीले सर्टेन डेली लाइफमा पनि कति थोक रिमेम्बर गर्नुपर्ने हुन्छ। हो त्यो कुराहरूलाई चाहिँ धेरै इफेक्टिभ छ। हामीले बुझ्नु त पर्ने हो, तर नघोकी चाहिँ त्यो मेडिकल टर्महरू चाहिँ हामीलाई याद नहुने नै हुन्छ। त्यो कुरालाई चाहिँ हामीले एकदम मजासँग लिङ्क गरेर पढ्दाखेरि चाहिँ त्यो कन्फ्युज हुँदैन, हामीले एक्जाममा सही सही पेन चलाउन मिल्छ। मेरो भाइ बहिनीलाई चाहिँ म घरमै बोलाएर, इभन मेरो टाढाको भाइ बहिनीलाई पनि घरमै बोलाएर म सिकाउनेवाला छु, किनभने उनीहरूलाई टर्चर हुँदैन। त्यो यिनीहरूलाई स्कुल जान जुन डराउने कन्सेप्ट छ नि त्यो हुँदैन इफ उनीहरूले राम्रोसँग बुझ्छन् भने। नमस्ते, मेरो नाम सम्झना गेवाली, म गट्ठागढ भक्तपुरदेखि। कस्तो हुने रहेछ एकपटक ट्राई गरी हेरौँ न, किनभने पहिले घोक्ने त्यो त पहिल्यैदेखि भइरहेको थियो, बच्चादेखि नै केही नयाँ कुरा कस्तो हुँदो रहेछ ट्राई गरौँ भनेर चाहिँ म यहाँ आएको। आइडिया चाहिँ मैले धेरै पाएको छु। इफ मैले त्यसलाई इम्प्लिमेन्ट गर्न सकेँ भने चाहिँ धेरै राम्रो चेन्जेसहरू आउनेछ। इभन पढाइ मात्र नभएर चाहिँ मेरो नर्मल लाइफ जुन छ नि, जसले गर्दा चाहिँ मेडिटेसनको थ्रुबाट चाहिँ मैले यो 10 दिनमै धेरै राम्रो इफेक्टहरू देखिरहेछ।
तपाईँले के पढ्दै हुनुहुन्छ भन्नुभएको?
मैले अहिले ब्याचलर्स पढिरहेको छु फार्मेसी।
ब्याचलर फार्मेसीमा?
हजुर,
ओके, त्यसमा चाहिँ त्यो फिल्डमा चाहिँ यो कतिको रिलेट गर्न सक्नुहुन्छ, कतिको एप्लिकेबल छ त्यो फिल्डमा?
अफकोर्स एप्लिकेबल छ नि यो त। इभन बच्चादेखि अब उमेर नै नलाग्ने टाइपको छ यो चाहिँ। हामीलाई मेमोराइज गर्ने भनेर जस्ट स्टुडेन्टलाई मात्रै मेमोराइज गर्ने भन्ने हुँदैन, हामीले सर्टेन डेली लाइफमा पनि कति थोक रिमेम्बर गर्नुपर्ने हुन्छ। हो त्यो कुराहरूलाई चाहिँ धेरै इफेक्टिभ छ। अब हाम्रो कोर्समा पनि जस्ट घोक्ने कुराहरू धेरै हुन्छ, अब हामीले बुझ्नु त पर्ने हो, तर नघोकी चाहिँ त्यो मेडिकल टर्महरू चाहिँ हामीलाई याद नहुने नै हुन्छ। त्यो कुरालाई चाहिँ हामीले एकदम मजासँग लिङ्क गरेर पढ्दाखेरि चाहिँ त्यो कन्फ्युज हुँदैन, हामीले एक्जाममा सही सही पेन चलाउन मिल्छ।
ओके, तपाईँले यो विषयको बारेमा चाहिँ अरूलाई के भन्न चाहनुहुन्छ?
मेरो भाइ बहिनीलाई चाहिँ म घरमै बोलाएर, इभन मेरो टाढाको भाइ बहिनीलाई पनि घरमै बोलाएर म सिकाउनेवाला छु, किनभने उनीहरूलाई टर्चर हुँदैन। त्यो यिनीहरूलाई स्कुल जान जुन डराउने कन्सेप्ट छ नि त्यो हुँदैन इफ उनीहरूले राम्रोसँग बुझ्छन् भने। एन्ड जो मेरो साथीहरू छन् उनीहरूले इफ सोध्छन् भने चाहिँ मैले यसबाट पोजिटिभ रेस्पोन्स चाहिँ दिनेवाला छु, किनभने उनीहरूलाई धेरै नै इफेक्टिभ हुनेवाला छ यो टेक्निक।
ओके, हजुरको समयको लागि हामी धेरै धेरै धन्यवाद अनि हजुरको भविष्यको लागि धेरै धेरै शुभकामना प्रदान गर्न चाहन्छु।
हस्, thank you.